एभ्रिवान, के छ भन्दाखेरि हामी गाईघाट बजारमा अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। सुरुमा जान्छौँ पेट्रोल पम्प, पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छु, त्यसपछि मेरो चाहिँ यात्रा सुरु हुँदैछ। अरू गन्थन मन्थन भनेको बाटोमा हुँदै गर्छ। पहिला म तेल हाल्छु। के छ त गाई, धेरै पछाडि म निस्किरहेको छु बाहिर, धेरै नै भइसकेको थियो। आज चाहिँ अब धेरै पछाडि निस्किने मुड बनाएर निस्केको छु म चाहिँ। यात्रा मेरो कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बिस्तारो देखाउने नै वाला छु। ल अब यहाँबाट चाहिँ हामी सङ्गम चोक, रौतामाई गाउँपालिका 7 सङ्गम चोकमा छु। अब सङ्गम चोकबाट चाहिँ यता हो राइट साइड। ल अब यहाँबाट चाहिँ राइट साइड लाग्नेवाला छु, राइट साइडतिर। अब आजको यात्रा चाहिँ हाम्रो पहाडी भेगतिर हुनेवाला छ। मदन भण्डारी राजमार्ग चाहिँ हामी छोडिवरी म र गणेश सर चाहिँ हिँडिसकेको छु। अहिले हामी बाटोमा चाहिँ हामी इन्टरेक्ट गर्ने छौँ। अहिले चाहिँ अब यहाँबाट हाम्रो चाहिँ यात्रा मुर्कुजीतिर, मुर्कुजीबाट कता कता हुँदै कहाँ पुग्छु त्यो चाहिँ सब कुराहरू डिटेलमा देखाउँछु। यो चाहिँ हो मुर्कुजी बजार। मुर्कुजी बजार चाहिँ हामी प्रवेश गरिसकेका छौँ। मुर्कुजी बजारबाट टक्क सर मुर्कुजी बजार धेरै बनाएको कस्तो भएछ त मुर्कुजी बजार भन्दाखेरि धेरै विकास भइसकेछ। ल भुटान हामी जाने कता हो? यहाँबाट हो, यहाँबाट यता हो। सर उकालो लाग्दै मुर्कुजीबाट यहाँबाट चाहिँ हाम्रो पिच छोडेर हामी कच्ची बाटो सुरु गरिसकेको छ। अब यस्तै यस्तै बाटै बाटो आजको राइडै अफरोडै अफरोडको राइड हुनेवाला छ। बाटोको हालत चाहिँ खराब रहेछ। अब त्यही पनि अब यस्तै डट कुदाउने बाटो रहेछ। एमा कुद्ने भए आज धुलो कडाया धुलो, आमामा कसम धुलो त यार कडा रहेछ त यो रुटमा त। राइट अफ रोड। पर्यटनको नयाँ गन्तव्य लिम्चुबुङ एभरेस्ट भ्यू टप रे, 23 किलोमिटर। ल पुवारे लिम्चुबुङ सडक, हलेसी सडक खण्ड हो। ल तलतिर माथितिर। ल यहाँबाट चाहिँ यता लाग्यौँ हामी। अब यता लागेपछि सर पाखा भित्ता हेर्दै हेर्दै हामी सर उकालो लाग्दैछौँ। त्यही हो, बाटो यस्तै छ। बाटो भन्ने भने चाहिँ बाटो काहीँ लास्टै खराब छ, काहीँ यत्तिको ठिक ठिकै छ, यत्तिकोलाई ठिक ठिकै भन्नु पऱ्यो। अब काहीँ काहीँ चाहिँ लास्ट खराब छ बाटो। त्यही पनि यात्रा चाहिँ आज भइरहेछ। कडै छ हौ रुट त, आमामा। हेट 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 धुलो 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 उड्यो। हाम्रो यात्रा कन्टिन्यू जारी छ। टक्क देखाउँछु तपाईँहरूलाई डाँडै डाँडा यस्तो बाटोबाट सर यतातिर यस्तो बाटो यस्तै छ। यो उतातिर कुन हो ठाउँहरू तलतिरको? आमामामा, अफरोडिङ ऐ तेरिका हो। धुलो खुवाइगयो नि गाडीले, धुलो खुवायो गाडीले मस्त। ओए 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 आमामामा धुलो खुवायो गाडीले, मारिगयो नि धुलै धुलो खुवाएर। कडै खुवायो त यार। राइट।
सासै फेर्न गाह्रो बनाइदियो हौ। हट, डाँडाहरू त कडा देखिरहेको छ यार, खतरा देखिरहेको छ हौ, खतरा। आम्मामा, बाटो रफ भए पनि अगाडिको डाँडाहरू चाहिँ कडा देखिरहेको छ यार। बाटो कडा कडा बाटो कडा। गाडी यहाँ पुगेछ, ऐको गाडी। तिमीले झोला हाले गाडी यही त। ओइ ओइ ओइ, बा यस्तो स्लाइड हान्छ यार। यहाँबाट तेर्सो कता हो त अब त्यसो भए? अब सोधौँ न ल ल ल ल।
गिरे कहाँ हो? त्यो यारी खोला जाने कहाँबाट हो? पारिबाट हो? कति लाग्छ त्यहाँबाट?
उता
यारी खोला पुगेर माछा आउनु। बराबरै हो। बराबरै हो। अनि उताबाट त्यता।
ल, हामी लाग्नु पऱ्यो यतातिर होइन त। सर अरे कस्तो राम्रो देखिँदो रहेछ यार यहाँबाट त। आमामामा, कस्तो दामी ठाउँ क्या, यस्तो दामी। सर कस्तो दामी सानो गाउँ, चटक्क गाउँ रहेछ यार। यो चाहिँ ठाडो खोला रहेछ। हामी चाहिँ झुक्कीमा अघि ठाडो खोला रहेछ, त्यही भएर हामी कस्तो दामी गाउँ कि कस्तो मन पऱ्यो यार, कस्तो दामी रहेछ यार। स्कुल पनि दामी रहेछ नि त्यहाँ, ठिक्कको सानो कतिसम्मको स्कुल भएको नि। बाटो बाटो कस्तो राम्रो गाउँ क्या यार, रचने भन्ने ठाउँ रहेछ यो चाहिँ। कस्तो दामी।
कहाँ बसेको भन त? माथि सोध्नु होइन।
गणेश सर यता खै यो कुन ठाउँ अरे? ल रचनेमा छौँ अहिले हामी।
रचने।
हामी चाहिँ यात्रा चाहिँ हाम्रो कहाँसम्म गयो अरे?
हाम्रो यात्रा चाहिँ लिङचुङ।
लिम्चुबुङसम्मको। हामी त्यहाँ चाहिँ अहिले चाहिँ ठ्याक्कै रचने, यारी खोला रचने भन्ने ठाउँमा होइन त गणेश सर? ल लेफ्ट, यो राइटतिर जाने चाहिँ जाँते। ए ल, हामी चाहिँ राइटतिर अहिले चाहिँ माछखर्क भन्ने ठाउँमा, माछखर्कबाट हामी चाहिँ लागिसकेको छौँ लेफ्टतिर। बाटो त यस्तै धुलो खुवाइसक्यो, राम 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 राम, हैट हैट, त्यो धुलो त डेन्जर खुवायो त यार। कस्तो खतरा देखिरहेछ यार यो माछखर्क होइन, कस्तो खतरा देखेको छ यार माछखर्क। उहाँ देखेको चाहिँ चित्रे टावर होइन। अरे खतरा यार, कस्तो खतरा। वाह, लिम्चुबुङकै हो, खतरा रहेछ त यार। पुरा
माथि जत्तिकै हाइटमा छ है, माथि जत्तिकै हाइटमा छ है।
दामी रहेछ त नि, कस्तो राम्रो ठाउँ के। डाँडा पाखा कस्तो लागिरहेछ तपाईँहरूलाई? तपाईँहरू कमेन्ट चाहिँ गर्दै गर्नु होला है त। यस्तै छ अब हाम्रो यात्रा चाहिँ चलिरहेछ, हामी बिस्तारो रिल्याक्समा हिँडिरहेछौँ। बाटो रुट यस्तै छ, दामी रहेछ। तर यो ठाउँलाई के भन्छ नि? यो ठाउँलाई के भन्छ बहिनी? नागी। ए नागी, सबै राईहरूको बस्ती छ है क्या यहाँ त। ल नागी, अरे के हो यो नागी भन्ने ठाउँ? अरे तर अघि हेरी त धेरै राम्रो रहेछ बाटो यता।
बेलुका आइपुगेछ भन्दा बाटो राम्रो छ है, राम्रो ओह्रालो हुन्छ होइन। भर्खर यतापट्टि।
गाह्रो छ। यो चाहिँ हो लिम्चुबुङ गाउँपालिकाको कार्यालय। यस्तो दामी रहेछ लिम्चुबुङको कार्यालय। नमस्ते सर, चिन्नु भएन सरले? म तपाईँको पूर्व विद्यार्थी जय खड्का। ठिक छ
अनि कहाँसम्म हो?
सर, यतै सर, घुम्दै घुम्दै।
के विशेषमा?
केही छैन सर।
मसँग आएको, मसँग मलाई छोड्न आयो। म एक नम्बरमा हो नि त वडा सचिव।
ए, तपाईँ एक नम्बरमा हो? ए, कहिलेदेखि?
बङ्सीदेखि नै हो नि सर म।
हाम्रो सरले चाहिँ यहाँ खोल्नु भएको रहेछ पसल।
अनि ऊ र म साथी, अनि जाउँ त घुम्दै भनेर जहिले भनेर लिएर आएको उसलाई पनि।
ल के छ भन्दाखेरि यहाँ चाहिँ मलाई सानो बेलामा पढाउनु भएको स्कुलको सरको पसल रहेछ, घर रहेछ। सरलाई भेटिसकेँ मैले। अब यतातिर कस्तो छ त भन्दाखेरि सर यता यस्तो छ, सरको घर यो भइहाल्यो। यता हामी जानुपर्ने, यता बाइक छ, यता पुरै धुलै धुलो भएको छ बाइक त, आम्मा। हालत खराब, पुरै हालत खराब भएको छ के। ल त्यही हो, अब यस्तै चलिरहेछ पहाडतिरको आजको यात्रा।
झोला निकालेँ क्या मैले लिएर गएँ भनेको।
रुट अलि अझै एक्साइटिङ हुन्छ जस्तो छ, भोलि हेरौँ कस्तो हुन्छ।
त्यो एनसेल।
चाहिँ आइसकेको छु आज चाहिँ के अरे बाँसबोटे नि हो, बाँसबोटे भन्ने ठाउँमै हाम्रो चाहिँ बसाइ हुनेवाला छ। भोलि चाहिँ अब हेरौँ त पारिपट्टि सायद अर्को नयाँ डेस्टिनेसन हुँदै होला जस्तो छ। आज चाहिँ भर्खरै अब कति बज्यो, अहिले कति बज्यो? लगभग अहिले 4 बज्यो होला होइन, 4 4:30 बज्यो होला। लगभग 4:30 जति बजिसकेको छ। अब अहिलेको लागि चाहिँ आइसकेको छ। अब बाँकी चाहिँ भोलि हुन्छ सबै पार्टहरू। आज चाहिँ अब यही हो। ल हामी आएको चाहिँ यहीँ, ल आजको लागि चाहिँ यहाँ आएको छौँ, लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय। ल आजको बसाइ यस्तै हुनेवाला छ। यतापट्टि टक्क मेरो बाइक यता छ। के बन्नु भएको बा? के बनाउनु खोज्नु भएको?
मलाई बाइक बसेको।
के को लागि चाहिँ यो डोको सोको बनाउनु बा?
डोको सोको चाहिन्छ, बोजो सोको बार्नु पऱ्यो।
ए ए बार्नलाई, जोको बार्नलाई। कति वर्ष पुग्नुभयो बुवा?
4 बिस, 4 बिस।
हजुर 4 20?
अँ, 80।
ए 80 वर्ष? ए 80 वर्ष मान्छे तगडै हुनुहुँदो रहेछ बा अझै। अनि
खै तगडा र आँखा देखिँदैन, हिँड्नु सकिँदैन।
देख्नु आँखा? ए त्यही पनि हात खुट्टा चलाउँदै हुनुहुँदो रहेछ अझै।
घर कहाँ नानी?
मेरो गाईघाट बुवा,